सुरक्षा निकायलाई चाहिँ निर्वाचन आयोगले आफ्नो मातहतमा ल्याउनु, तत्कालीन समयमा ल्याउन नसक्ने कारण किन हो, गर्न नसक्ने कारण किन हो, सत्ताको छायामा किन घुम्छ त्यो समयमा, तपाईँले त्यसलाई के गर्नुहुन्छ? मेरो एउटा कुरा रह्यो। अब यो विदेशमा रहेका मतदाताले मत हाल्न सक्ने 5वटा ढाँचा यहाँले प्रस्तुत गर्नुभएको छ, त्यसमध्ये नेपालको लागि सबैभन्दा उपयुक्त र तत्काल गर्न सक्ने, किनभने यो अहिले चासोको विषय छ, यो आउने स्थानीय तह र प्रदेश निर्वाचनमा कतिको सम्भव छ, हामी गर्न सक्छौँ कि सक्दैनौँ, यो विषयमा नि यहाँले क्लियर गरिदिनु होला। र अर्को नो भोट र रिकलको बारे पनि यो अहिले धेरै उठेको विषय हो। नो भोटको सन्दर्भमा हामी कति सम्भव छ, यो हामी कति गर्न सक्छौँ, पछिल्लो पुस्ताले एकदमै चाहेको र सुन्न चाहेको विषय हो यो, त्यसकारणले यो विषय पनि यहाँले क्लियर गरिदिनु होला। र अर्को निर्वाचन खर्च घटाउने कुरा गर्नुभएको छ, यो अलिकति सुन्दा भन्दा ठिक लाग्ने तर सुन्दा अलिकति हास्यास्पद लाग्ने कुरा हो। निर्वाचन खर्च कति हुन्छ भन्ने कुरा हामीले देखेर आइसकेका छौँ। कतिले कति खर्च गर्यौँ, पेपरमा कति राख्यौँ भनेर तपाईँ हामीले पनि एकचोटि छातीमा हात राखेर सोच्नुपर्छ यो विषय। त्यस कारणले गर्दाखेरि साँच्चै नै निर्वाचन खर्च घटाउनका लागि हामीले आयोगले गर्न सक्ने कुराहरू के हुन्छन् त्यो पनि भनिदिनु होला। हुन त अब यसपटक ब्याङ्क खाताको लागि, ब्याङ्क खाता छुट्टै निर्वाचनका लागि अल्पकालीन खाता सञ्चालन गर्ने भनेर पनि भनियो, त्यो कतिको प्रभावकारी भयो त्यो निर्वाचन आयोगलाई थाहा होला त्यो विषय पनि। र निर्वाचनका समयमा पैसा उठाउने र त्यसको खर्चको पारदर्शिता कसरी गर्न सकिन्थ्यो, निर्वाचन।